सबै मिलेर कामै गर्न नदिएको रे नि त।
के चाहिँ काम पो गर्न दिएनछन् हौ?
राम्रो काम गर्दा घेराबन्दीमा पारेको रे।
होइन, कसरी घेराबन्दी भयो?
कुनै नीति कार्यक्रम पार्टीमा सल्लाह नगरिकन ल्याउँदा कसैले रोक्यो?
तीन तीनवटा बजेट बिना छलफल ल्याउँदा पनि पास गरेकै थियो त, कहाँ रोकियो?
कुनै पनि राजदूतको नियुक्ति, मन्त्रीहरूको नियुक्तिमा कसैले रोक्यो?
मन लाग्दै गरेको थियो नि, पार्टीको घोषणापत्र एकातिर, काम कुरो अर्कातिर।
एनास कम्युनिस्ट पार्टीको बैठक बोलाउँदा पनि निवेदन लेख्न पर्ने, छलफल गर्न नमान्ने, 2 वर्ष हुँदा नि बैठक बस्दैन। ए कसरी चल्यो नि पार्टी?
अझ पार्टीको केन्द्रीय कमिटीलाई त हुल्लरबाट बनाएन।
सडक छाप्ने भनेको हो नि त।
चुच्चे नक्सा त बनाएको रे नि त।
त्यो पनि त त्यसै भए हो र। बल्ल बल्ल पार्टीले निर्देशन दिएपछि चुच्चे नक्सा छापिएको, त्यो पनि नक्सा किताबमा छाप्दा बाहिर ल्याउन दिएन।
मध्यरातमा गोयललाई भेटेपछि किताब बाँड्न रोकेको होइन?
पार्टीले त विधानअनुसार काम गर, भ्रष्टाचारीलाई काखा नराख, नचेप, भ्रष्टाचारमा फसिएका मान्छेलाई अगाडि नबढाऊ, घोषणापत्र अनुसार काम गर, लोकतान्त्रिक व्यवहार गर, लोकतान्त्रिक आचरण गर भन्दा हामीले घेराबन्दी गरेको भन्न मिल्छ?
थमादिया लाठी हो गए हवलदार, यही हवलदारको विरुद्धमा यो विद्रोह गर्नु परेको हो।
बल्ल कुरा बुझ्यो, यी विद्रोहीहरू साँच्चीकैका साहसी रहेछन्। एकीकृत समाजवादी जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।